चाहियो, 20 भन्दा सानो, के अरे 21 भन्दा सानो चाहियो, 7 भन्दा माथि 21 भन्दा तल बिचमा। अब 18लाई 7 दिन सिवाय जाँदैन, पात्रो मिलेन, 22मा त्यसै गरी मिल्दैन, त्यसै गरी मिल्दैन, एउटा मिल्ने हुन्छ, सकिहाल्यो। अब क्यालेन्डर हुबहु मिल्छ भन्दा नि तपाईँको प्रिन्सिपल तपाईँलाई त्यसमा कुनै गाह्रो हुँदैन। यसमा कन्फ्युजन छ भने भन्नुहोस्, म एउटा दिन्छु ल, गर्नुहोस् त, अनि कुन चाहिँसँग मिल्छ भनेर तपाईँले भन्नुभयो। 2000 देख है, 2001 को क्यालेन्डर तलको कुन वर्षको क्यालेन्डरसँग हुबहु मिल्छ? 2006, 2007, 2010, 2013। ल गर्नुहोस् त, यो 2001 को क्यालेन्डर तलको कुन क्यालेन्डरसँग हुबहु मिल्छ? यसलाई इयरको अर्डर निकाल्न जानिन्छ, त्यसले गर्दा 2001 को क्यालेन्डर तलको कुन चाहिँ क्यालेन्डरसँग हुबहु मिल्छ?
2007 बी।
हो, नरेश बोहराले पनि ठिक गर्नुभयो, तपाईँ पनि ठिक भयो। अब एकदम त इयरको अर्डर निकाल्न जोड घटाउ जाने यसमा अब केही सोचेर भन्नु पर्दैन। यहाँ हेर्नुहोस् है, ए 2001 यहाँ कति आयो? 5, लिप इयर 6 र 1 को डिफ्रेन्ट 5 प्लस लिप इयर एउटा 2004, 5 1 6 आयो, यो भएन।
लिप इयर एउटा सर। भयो।
2007मा के अरे 2001, यसको र यसको डिफ्रेन्स 6, लिप इयर एउटा 4, 1 र 7को बिचमा त 4 मात्रै हो, 6 1 7, यो 0 भयो, 0 भएपछि क्यालेन्डर सेम। अब तपाईँले यसमा झुकिनु पर्दैन, त्यो कोड निकालेर कण्ठ पारेर अरू एउटा रुल पनि बुझ्नु पर्दैन, सकियो यसबाट। अब अर्को इयर र मन्थ फरक भएर अब हाइपोथेटिकल डे दिँदाखेरि बजार तपाईँले हाइपोथेटिकल डे भने तपाईँले उसले बिचमा जेसुकै पनि दिन सक्छ। अब अहिले जस्तो सिधै यति सालको यति महिना के भनेर सोध्दैन, यो हाइपोथेटिकल डे दिँदा चाहिँ कसरी सोध्छ भने सन् 2010 मे 5 सन्डे भए, हेर्नु है, अब यो सन्डे नहुन पनि सक्छ है, यसरी सिधै सोधिन्छ तपाईँलाई। अब सन् 2025को जुलाई 17मा के बार पर्ला? अब यसलाई तपाईँहरूलाई म हाइपोथेटिकल डेमा गएँ, यहाँ मन्थ पनि फरक छ, डे पनि फरक छ। अहिले त तपाईँलाई इयरको मात्रै मैले सिकाइरहेको छु। अब मन्थ र डेमा अड डे कसरी निकाल्ने? मैले तपाईँलाई भनिसकेँ कि यो वान वेबाट गएपछि तपाईँका ती कोड ए जनवरीलाई जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरलाई 144, 1 4 4 0 36 0 25 146 भनेर त्यो इयर पछिको कोड कण्ठ के अरे मन्थ पछिको कोड कण्ठ पार्नुपर्ने। अनि फेरि उहाँ सन्डेलाई चाहिँ 0 भनेर, मन्डेलाई 1 भनेर, अनि ट्युजडेलाई 2 भनेर उहाँ स्याटरडेसम्म 6 पुगेर मन्थको कण्ठ पार्नुपर्ने। अनि 1900तिर आउँदा एउटा रुल कण्ठ पार्नुपर्ने, 2000 पछि अर्को रुल कण्ठ पार्नुपर्ने। प्रत्येक यो सेन्चुरीमा हामी त्यसरी कण्ठ पारेर पढ्न सक्दैनौँ, किनकि जम्मा एउटा क्वेसन आउँछ, त्यो 50वटा नियम कण्ठ पारेर प्र्याक्टिस गरेर हामीसँग बस्ने समय हुँदैन। त्यस कारण तपाईँले ओन्ली वान वे जाने, चाहे आर्टिफिसियल डेट दियोस्, त्यो जुन तपाईँले कोडबाट गरेको छ त्यो कोडबाट गर्ने मान्छेले एउटै आर्टिफिसियल डेट गर्दैन, ठोक्कै गरिदिन्छ। त्यो बुकहरूतिर पनि त्यो आर्टिफिसियल डेट दिने होइन, सिधै यतिको चाहिँ यो कुन बार थियो भनेर मात्रै क्वेसनहरू राख्ने। तर लोकसेवाले ठ्याक्कै आर्टिफिसियल डेटमा सोधिरहेको हुन्छ। आज शनिबार भए 62 दिनपछि के बार भनेर सोधिदिन्छ, त्यो शनिबार त्यो जाँच दिन शनिबार नभएर सोमबार पनि हुनसक्छ। अब जाँच दिन चाहिँ शनिबार हुन्छ, आज मङ्गलबार भए भनेर सोधिन्छ। भनेपछि त्यो आर्टिफिसियल डेट त सोध्छ नै, यसमा शङ्का छैन। अब यसलाई कसरी गर्ने यहाँ हेर्नुहोस् है। अब इयरको अर्डर निकाल्नु तपाईँहरूलाई आइसक्यो, यसलाई मैले तपाईँलाई धेरै टाइम किल गरिनँ। इयरको अर्डर निकाल्नु यो तपाईँलाई अहिले निकाल्दै हुन्छ, इयरको अर्डर यसमा प्रब्लम छैन, किनभने सिकिसक्नु। यो के गर्नुहुन्छ त भन्दा यो घटाउन आइहाल्छ। हेर्नुहोस्, 25 र 10 1 त 15, एकदम इजी छ कि यो 25 अनि 10 गर्दा 15। यी दुईवटाका बिचमा रहेका लिप इयरको सङ्ख्या चाहिँ के त भन्दा एउटा 10देखि 25सम्म 12, 16, 20, 24, एउटा दुईवटा तिनवटा चार, 15 4ले 19, 19लाई 7ले भाग गर्दा 7 दुना 14 5, योभन्दा यो पछि भएको हुनाले प्लस। इयरको अड्डे निकाल्न प्रब्लम भएन। अब मन्थमा गएँ, अब डाँडो खाल्डो कुरा आयो। अब मन्थको ट्रिक बुझ्नुहोस् है, मन्थको बुझेको त ट्रेडर क्यालेन्डर कम्प्लिट भइहाल्यो हाम्रो। अब मन्थको तपाईँले लजिक बुझ्ने चाहिँ दुईवटा तरिका हुन्छ। एउटा तपाईँलाई जुलाई दिएर मे सोध्न नि सक्छ, मे दिएर जुलाई सोध्न नि सक्छ। याद गर्नुहोस् है, महिनामा तपाईँलाई अगाडिको महिना दिएर पछाडिको महिना सोध्न नि सक्छ, पछाडिको दिएर चाहिँ अगाडिको सोध्न नि सक्छ। फेरि अगाडिको महिना त यहाँ त मे अगाडि छ, जुलाई पछाडि छ, यहाँ चाहिँ अगाडिको दिएर पछाडिको सोध्नु। कहिलेकाहीँ चाहिँ तपाईँलाई 2010 जुलाई 17मा सन्डे भए मे 5मा वाट भन्न नि सक्छ। अब त्यसमा नि दुईवटा रुलमा नजाने, हामी त रुलहरू एकदम स्पेसिफाई गर्दैछौँ है, तपाईँलाई वानली वान भन्छ। जसरी सोधे पनि, जसरी दिए पनि, अगाडिको दिएर पछाडिको सोधे पनि वा पछाडिको दिएर अगाडिको सोधे पनि, जसरी सुकै क्वेसनले सोधे पनि हामीले ओन्ली वान वेबाट जान्छौँ। त्यो वान वे के हो भन्दा जहिले पनि फर्स्टबाट जाने। जुलाई दिएर मे सोधे पनि मेबाटै जाने, त्यो दिएका महिनामध्ये कुन पहिला महिना आउँछ त्यसैबाट जाने। एउटा रुल कसरी सोध्छ मतलब भएन, अगाडिबाट जाने। अब अगाडिबाट जाँदा के गरिन्छ भन्दा सुरुको महिनाका बाँकी दिन, रिमेनिङ डेज, बिचका महिनाका सबै दिन, अन्तिम सोधेको वा दिएको महिनाका चाहिँ अन्तिम कति कतिसम्म सोधेको छ त्यतिसम्म। भनेको मतलब तपाईँलाई यहाँ दिएको मध्ये मेका चाहिँ बाँकी दिन, यसको बाँकी दिन रिमेनिङ डेज, यसको यो चाहिँ यो गिभन वा यो दिएको वा आस्किङ, यो के सोधेको छ अथवा के दिएको छ, यो गिभन अथवा आस्क डे, कुन चाहिँ आस्क गरेको छ अथवा कुन चाहिँ गिभन गरेको छ, यो डेटमा जाने, बिचका पुरै लेख्ने। अब यसलाई तपाईँलाई म पात्रो दिएर पनि बुझाइदिन्छु, नेपालीमा पनि तपाईँलाई कन्फ्युजन हुँदैन। आजबाट मङ्सिर 10 गते पुग्नु पर्यो भने असोजका बाँकी दिन, असोजका बाँकी दिन कति दिन छ? कार्तिक पुरै मङ्सिर 10 गतेसम्म गइन्छ। सिम्पल छ। असोजका बाँकी दिन बिताउनुपर्छ मैले मङ्सिर 10 गते पुग्नका लागि, कार्तिक पुरै बिताउनुपर्छ र मङ्सिर 10 दिन बिताउनुपर्छ। यहाँ पनि त्यही हो। अब हामीले डाँडो खाल्डो काम आयो है। अब यहाँ त मेदेखि जाने, इयरकोमा म तपाईँलाई क्लियर गर्दैछु। मे, जुन, जुलाई, मेदेखि जुलाईसम्म पुग्नु पाइन्छ, मे जुन जुलाई। अब मुठी कस्नुहोस्, डाँडा परे जति 31, खाल्डा परे जति 30, कण्ठ छैन भने। अब यहाँ मेमा जानु पर्यो, जनवरी डाँडो, फेब्रुअरी, मार्च डाँडो, एप्रिल खाल्डो, मे डाँडो। जनवरी, फेब्रुअरी, मार्च, एप्रिल, मे डाँडो आउनु भनेको 31को महिना भनेपछि यो चाहिँ 31को महिना हुन्छ, मे 31को महिना। अब बाँकी दिन भनेको छ 31को महिना मे, 5 दिन यहाँ दिएको छ भनेपछि 31मा 5 घटे 26, जुन 30 पुरै, जुलाई 17सम्म सोधे भएर 17 गऱ्यौँ। फेरि एकचोटि त्यहाँ दिएका मध्ये त्यो कुन चाहिँ महिना अगाडि आउँछ त्यसका बाँकी दिन जनवरी, फेब्रुअरी, मार्च, एप्रिल, मे, मे 31को महिना डाँडो आयो, 31को महिना एक दिशा 5 दिन घटेपछि 26 बाँकी। यदि यहाँ 10 दिया भए यहाँ 21 हुन्थ्यो, यहाँ 2 दिया भए यहाँ 29 हुन्थ्यो। कतिको महिना हुन्छ त्यसबाट त्यो बाँकी दिन घटाइदियो। अब जुन पुरै नगरेको त जुलाई कसरी आउँछ र? जुन चाहिँ मे 31 भएपछि जुन 30को महिना हो। अब जुलाई चाहिँ हामीलाई चाहिएन, जम्मा 17 गतेसम्म सोधे भएर 17सम्म चाहियो, 5 गते सोधे भए 5सम्म चाहियो, 2 गते सोधे भए 2सम्म चाहियो, 28 गतेसम्म सोधे भए 28सम्म चाहियो, जति गतेसम्म सोधेको छ त्यतिसम्म राखियो। अब यसलाई 7ले भाग गर्ने, यसलाई सबैलाई जोडेर एकैचोटि 7ले भाग गर्ने हुन्छ, यसलाई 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 जोडेर त्यो यसरी 7ले भाग गर्दा यहाँ 5 शेष, 7 यहाँ 21 5, 7 चौको 28 2 शेष, 7 दुना 14 3 शेष। अब यहाँ फेरि 5 2 7 3 10, यो 5 यो 2 7 3 10, 10लाई 7ले भाग गर्दाखेरि 3 शेष।
यो 5 र 2 7, 7 3 10, 10लाई फेरि 7ले भाग जान्छ, 7भन्दा माथि आएपछि त 7ले भाग जान्छ। यो 3 शेष, यो पनि मे भन्दा जुलाई पछि आएको हुनाले प्लसको, यो महिनाको छुट्टै निस्क्यो, इयरको छुट्टै निस्क्यो। बल्ल अब यहाँ हिसाब भयो। अब 5 र 3 जोड्दा 8, यसलाई फेरि 7ले भाग जान्छ, 7 एकाना 7, शेष आयो 1, 1 आइसकेपछि यो शेषलाई चाहिँ गएर सन्डेमा 1 जोड्दा आन्सर मन्डे सिद्धियो। इयरको छुट्टै मन्थको छुट्टै डे निकालेर अनि त्यो आएकोलाई चाहिँ माथि लगेर जोडिदिने। अब एकचोटि म फेरि जिरोबाट यसलाई म तपाईँलाई क्लियर गर्छु अनि तपाईँले बुझ्नुहुन्छ। फेरि एकचोटि हेर्नुहोस् है, यो सबै जिरोमा गएँ म, अनि तपाईँलाई यो अहिले बुझ्दा चाहिँ टाइम लाग्यो, अब तपाईँलाई धेरै टाइम लाग्दैन। अब यहाँ हेर्नुहोस् है, अब यही क्वेसनलाई 25 र 10को अन्तर 15, चाडा लिप इयर 19, 19लाई 7ले भाग गर्दा 7 दुना 14, 5 पछि भएको हुनाले प्लस इयरको सकियो। अब मन्थ र डेमा मे, जुन, जुलाई, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे। मे 29को महिना, 5 गएपछि 26 बाँकी, जुन 30, जुलाई 17, 7ले भाग गर्दा 5 शेष, 2 शेष, 3, 5 2 7 10, 10लाई 7ले भाग गर्दा 3 शेष प्लस 3, यो नि प्लस 3, यो पनि प्लस 8, यसलाई 7ले भाग गर्दा 1 शेष सकियो। 1 मिनटमा जस्तो पनि मिलिहाल्छ। तपाईँले अरू कोड सोड केही सम्झेर भन्यो भने जोड घटाउ भने यसमा अरू केही छ प्रब्लम भन्नु? अब म एउटा दिन्छु, गर्नुहोस्। ल, सन् 2021 को फेब्रुअरी 10 के बार पर्छ? ल गर्नुहोस्। अब यो त तपाईँलाई मैले भनिसकेको छु। यदि यो सिधै सोधौँ भने सन् 2000 जनवरी 1 साटरडेबाट जाने। ल अब निकाल्नुहोस्, अब गर्नुहोस् त 2021 को फेब्रुअरी 10 मा के बार पर्छ? एकचोटि ट्राई गर्नुहोस् त, अनि नयाँ म गरिदिन्छु।
सर वेडनेसडे हो र?
यहाँ हेर्नु त नि, ल हेर्नु यहाँ 21 र 20को डिफ्रेन्स 21 प्लस लिप इयर कतिवटा 2000 आफैमा हो, यो 2000 त आफैमा हो नि त। अनि 4 8 12 16 20, 1 2 3 4 5 6 र 21मा 6 जोड्दा 27, यहाँ 27लाई प्लस 6 आयो, यसको प्लस 6 आयो इयरको। अब जनवरी त 31को महिना, एक दिशा एक गए जनवरी फेब्रुअरी, जनवरीमा 30 दिन बाँकी, एक यहीँ छ, 31मा ऐना 5 घटाए जस्तै 31मा 1 घटाउँदा 30 बाँकी। फेब्रुअरी त दसैँसम्म पुग्नु पर्यो, यसलाई 7ले भाग गर्दा 2, यसलाई 7ले भाग गर्दा 2 अड्डे आयो, यसलाई 7ले भाग गर्दा 3 अड्डे आयो, 3 2 5, यो 5 अड्डे आयो यसमा।
यसमा 6, 6 र 5 जोड्दा अब बल्ल यो दुईटाको छुट्टा छुट्टै निकालेर जोड्ने। 6 र 5 जोड्दा चाहिँ 11 आयो। 7ले 7 एकामा 7, यहाँ कति आयो त भन्दा 4, यहाँ प्लस छ। साटरडेमा 4 दिन जोड्दा वेनसडे, सन्डे 1 जोड्दा सन्डे, 2 जोड्दा मन्डे, 3 जोड्दा ट्युसडे, 4 जोड्दा वेनसडे, आइन्छ वेनसडे। केही कन्फ्युजन छ भने भन्नु त, केही छ कन्फ्युजन भन्नु त?
छैन सर, अब एक्सर्साइज गरेपछि थाहा हुन्छ हजुर।
अब एउटा गरौँ है, अब एउटा चाहिँ म अगाडिको र पछाडिको भनिदिन्छु। अहिले त यहाँ दुइटै पछाडि पछाडि, एउटा अगाडि एउटा पछाडि हुने, त्यस्तोलाई कसरी लेख्ने? लेख्नु है, 2023 जुलाई 7 फ्राइडे भए 2010 सेप्टेम्बर 10 के बार थियो? गर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। गर्नुभयो? ल यहाँ हेर्नुहोस् है, यहाँ ए यो 23 र 10 को अन्तर 13, डिफ्रेन्ट 13 छ। बिचमा लिप इयर एउटा 12, एउटा 16, एउटा 20, 12 16 20 तिनवटा छ।
फ्राइडे नै।
13 3ले 16 भयो। यसलाई 7ले डिभाइड गर्दा 2 आयो। 2 चाहिँ अब अगाडि ब्याक भयो कि पास भएको हुनाले माइनस, पास्ट अघि भयो माइनस। यो चाहिँ अहिले प्लस थियो पछि गएको हुनाले। अब 23बाट 10तिर आएपछि पास भयो, यो चाहिँ माइनस भयो। यो त अगाडि फर्केर आयो, पास भएको हुनाले माइनस गर्यो। अब तपाईँ यहाँ जुलाईबाट जानु पर्यो, जुलाई, अगस्त, सेप्टेम्बर, अब जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। जुलाई 31 को महिना, 31मा 7 गएपछि 24 बाँकी। अगस्त 31, सेप्टेम्बर 10, अगस्त 31 हो, जुलाई सकियो, जुलाई पनि 31, अगस्त पनि 31, जुलाई सकिएपछि अगस्त 31। अब यसलाई 7ले डिभाइड गर्दा 3, 7ले डिभाइड गर्दा 3, 7ले डिभाइड गर्दा 3, 3 3 3 9 आयो, 9। यसलाई 7ले डिभाइड गर्दा फेरि 2 आयो। यो चाहिँ जुलाई पछि सेप्टेम्बर आउने हुनाले यो चाहिँ प्लस भयो, हेर्नुहोस्। अब यो चाहिँ प्लस भयो, किन भन्दा महिनामा चाहिँ प्लस आयो, फ्युचर भएको हुनाले, फ्युचर भएको हुनाले महिनामा चाहिँ प्लस आयो। इयरमा चाहिँ पास भएको हुनाले इयर चाहिँ पछाडि दिएर अगाडिको सोध्यो, महिना चाहिँ अगाडिको दिएर पछाडिको सोध्यो। कहिलेकाहीँ दुइटै अगाडि अगाडिको सोध्न पनि सक्छ, कहिले एउटा अगाडि एउटा पछाडि जस्तो पनि सोधिन सक्छ। यो चाहिँ प्लस आयो, यो चाहिँ माइनस आयो। अब बल्ल यो -2 र अहिले चाहिँ हामी दुइटै प्लस आएको हुनाले 5 र 6 गरेर 11 लेख्थ्यौँ, अहिले त्यस्तो छैन। अब -2 +2 आयो, यो चाहिँ 0 आयो। 0 आउनु भनेको फ्राइडेमा 0 जोड्दा फ्राइडे नै भयो। फ्राइडेमा एक दिन जोड्यो भए स्याटरडे हुन्थ्यो, 0 जोड्दा त फ्राइडेमा 0 जोड्नु भनेको फ्राइडे नै भयो। आन्सर त्यही भयो। कुनै कन्फ्युजन छ भन्नु त? इयरको चाहिँ पास्ट भएको हुनाले माइनस, मन्थमा चाहिँ जुलाई पछि सेप्टेम्बर आउने भएको हुनाले प्लस। यो जुलाईमा चाहिँ कसरी माइनस हुन्छ भने गर्ने चाहिँ यति नै हो। यदि यहाँ तपाईँहरूलाई यदि यहाँ सेप्टेम्बर 10 फ्राइडे भनेर जुलाई 7 वाट भनेको भए सबै गर्ने चाहिँ यति नै हो। दुईवटा रुलमा जाने भने जाने चाहिँ जुलाईबाटै जाने, जुलाई 31को महिना हुन्छ, 31मा 7 गर्दा 24 लेख्ने, अगस्त 31 लेख्ने, सेप्टेम्बर 10 लेख्ने, 9 नै निकाल्ने। यो प्लस होइन मात्रै अड डे आएपछि, अड डे 2 आएपछि यो पनि सेप्टेम्बरबाट जुलाई भनेको पास्टतिर फर्कियो भने यो अड डे आउँछ आउँछ नि, दुईवटा रुल जाँदैन नि, एउटै रुलबाट जाने। यो जब अड डे आउँछ अब यहाँ बल्ल माइनस लेख्ने कि माइनस कि प्लस लेख्ने बेलामा त त्यो नियम अगाडि पछाडि भनेर हेरेको। यो पनि -2, यो पनि -2, -4, यहाँ पनि -2 भएपछि त -4 भयो। -4 भनेको फ्राइडेमा -4 भनेको मन्डे, किनकि फ्राइडे भनेको 6 बार, 6मा -4 भनेको त मन्डे आइन्छ। यसरी आउँथ्यो। भनेपछि कहिलेकाहीँ दुइटै माइनस हुने हुँदो रहेछ। यसरी दुइटै माइनस आउने अवस्था यस्तो हो। यो दुइटै पछाडिको दिएर दुइटै अगाडिको सोधो, इयर पनि अगाडिको मन्थ पनि अगाडि। तर यहाँसम्म चाहिँ यो दुई आउनेसम्म चाहिँ केही पनि रुल फरक छैन। यो 2 आएपछि पास भएको हुनाले माइनस, यो 2 आएपछि यो पनि पास भएको हुनाले माइनस। यदि फ्युचर आएको भए प्लस गरेको थियो अहिले हामीले। तर यो अड डे निकाल्दा चाहिँ दुईवटा रुल होइन।
सर
अब भन्नु त,
सुन्नु न, यो इयर चाहिँ फ्युचरमै छ होइन, मन्थ चाहिँ जस्तै यो पास्टमा छ भने त्यति बेला मन्थमा मात्रै चाहिँ माइनसै हुने भयो होइन?
मन्थमा माइनस हुने भयो, इयरमा प्लस हुने भयो, त्यो दुईवटा प्लस र माइनस आएको छ, अनि लास्टमा प्लस माइनस गरेर एउटा निकाल्ने हो।
अँ। अँ।
के एकदम ठिक भन्नु। यो चाहिँ फ्युचर भयो, यो चाहिँ प्लस हुन्छ, यो चाहिँ माइनस हुन्छ। अब यो चाहिँ यस्तो भयो, तपाईँले भने ए होइन, यो चाहिँ 2010 दियो, यो चाहिँ 2023 दियो, यो चाहिँ प्लस भयो, यो चाहिँ माइनस भयो। यसरी आउँछ। अब यो प्लस परेको माइनस आउने हुन्छ, दुइटै माइनस आउने हुन्छ, एउटा प्लस एउटा माइनस आउने हुन्छ। अब म के सोधौँ भन्ने नै मतलब होइन नि, ओन्ली वान वेमा जाने हामीले। तपाईँको यसरी आर्टिफिसियल डेट दिने बित्तिकै त तपाईँ जुन त्यो कोड सिस्टममा जाँदा त्यो एउटा आर्टिफिसियल डेटमा आउँदैन, त्यो सबै रियल डेटा मात्रै आउने हुन्छ। रियल मात्रै डेटा दिँदा त्यो कम्तीमा मिल्छ। त्यसैमा पनि तपाईँलाई मैले भनिनँ भने मन्थकै 12वटा कोड भन्न पार्नुभयो, जनवरीका लागि 1, फेब्रुअरीका लागि 4, मार्चका लागि 4, अप्रिलका लागि 0, प्रत्येक महिनाको कण्ठ पार्नुभयो छुट्टै। अनि फेरि त्यो डेको पनि छुट्टै कण्ठ पार्नुभयो, सन्डेलाई 0, मन्डेलाई 1 गरेर त्यो प्रत्येकको नियम हामी जान सक्दैनौँ। जम्मा जे सोधे पनि उसले हामी जोडवटा भन्दा केही गरेको छैन नि, त्यही जम्मा यो मुठीको अठीमा डाँडो डाँडो खाल्डो यो जसरी बुझ्नै परिन्छ, त्यसरी त्यो पनि बुझ्नुपर्छ है। त्यसरी बुझ्नु नपर्ने मात्रै एउटा कुरा हुन्छ, जुनसुकै पनि तपाईँ त्यसरी झुकिनु भएन। अहिलेसम्म के कन्फ्युजन छ भन्नु त? अब लेख्नुहोस् है, सन् 1990 जनवरी 1 के बार पर्छ ल गर्नुहोस् त। अब पास्टतिर जाउँ है, ब्याकतिर। सन् 1990 जनवरी 1 के बार पर्ला भन्यो।
यहाँ हेर्नुहोस् है, जे सोधे हामीले भनिहाल्यौँ सन् 2000 गइहाल्ने, रियल डेट सोद्धा 2000 जनवरी 1 साटरडे भन्ने। यो त जिरो भइसक्यो, टेन्सनै भएन। अधिकांश त यो महिनाहरूमा त निकाल्नु पर्ने गरिदियो होइन, सजिलो हुन्छ धेरै। अब यसको 10 डिफ्रेन्ट आयो, लिप इयर कतिवटा त भन्दा दुईवटा, कुन कुन त 1996, 1992। अब यहाँ चाहिँ मैले 2000 काउन्ट नै गरिनँ अहिले चाहिँ, किन भन्नु होला? 2000बाट तपाईँ 2000 काउन्ट हुनलाई त 2000 फेब्रुअरी 29 गर्नु पऱ्यो नि। 2000 देख्ने बित्तिकै 2000 त लिप इयर हुँदैन। 2000 लिप इयर काउन्ट हुनका लागि लिप इयर भन्नु फेब्रुअरीको 29 गते हो, जहाँ पाए त्यहीँ लिप इयर हुँदै हुँदैन। यो रुल बुझ्नु होला। त्यही भएर मैले तपाईँलाई यो क्वेसन गरेँ, जहाँ पाए त्यहीँ लिप इयर हुँदै हुँदैन। 2000बाट तपाईँ 2000को जनवरी 2 पनि पुग्ने होइन नि, तपाईँ त 2000बाट 1999को डिसेम्बर 31, डिसेम्बर 30 हुँदै हुँदै 1990तिर आउने हो। 2000 लिप इयर काउन्ट हुनका लागि 2000को फेब्रुअरी 29 काउन्ट हुने हुनुपर्छ। लिप इयर भने फेब्रुअरीको 29 गते मात्रै हो, अरू होइन। त्यस कारणले यो 2000 लिप इयर यसमा काउन्ट भएन। 10 2 12, 12लाई 7ले भाग्दा 5, पास भएको हुनाले यो माइनस, यो त जिरो भइसक्यो, माइनस 5। शनिबारमा 5 दिन गर्दा सोमबार मन्डे, शनिबार भने 7 बार, 7 बारमा 5 बार गर्दा 2 बार भनेको मन्डे, सक्यो। आइन्छ त्यो बार गरेर हेर्नुहोस् मन्डे हुन्छ त्यसमा। भनेपछि नझुकिनुहोस्, जहाँ पाए त्यहीँ लिप इयर काउन्ट हुनु रहेनछ। कहाँनिर काउन्ट हुन्छ भने फेब्रुअरी 29 जस्तो तपाईँलाई एउटा क्वेसन म दिउँ, सन् 2004 जनवरी 1 सन्डे भए सन् 2005 जनवरी 1 वाट भन्दा 5 र 1 4 को अन्तर 1 प्लस 2004 पनि एउटा लिप इयर, यो जनवरी 1 जनवरी 1 0 भइगयो, यहाँ दुईवटा अड्डे आयो, यहाँ त सातले भइहाल्यो नि, सिधै अड्डे नै 2 भइहाल्यो, यो 2 नै अड्डे भयो। यहाँ चाहिँ 2 अड्डे भएपछि सन्डेमा 2 जोड्नुपर्छ। अब 2004 को मे 1 मन्डे भए 2005 को मे 1 वाट भन्दा चाहिँ मे 1 मे 1 0, 4 र 1 को अन्तर 1, यहाँ लिप इयर छैन। अब यहाँ लिप इयर छैन किनकि 2004 को लिप इयर भने फेब्रुअरी 29 हो, त्यो त पास भइसक्यो नि। 2004मा अब लिप इयर छैन, किन? 2004 को मेबाट अगाडि बढ्दा 4मा लिप इयर देखिँदैन। 4को लिप इयर हुनको लागि त फेब्रुअरी 29, यसमा चाहिँ जनवरी 1बाट जनवरी 2 हुँदै हुँदै फेब्रुअरी 29 कटेर मात्रै 2005 आउँछ, यो लिप इयर काउन्ट हुन्छ। यहाँ चाहिँ मे 1बाट सुरु भएको हुनाले मे 1 त तपाईँको फेब्रुअरी 29 कटेसी मार्च आउँछ, मार्च कटेसी अप्रिल आउँछ, अप्रिल कटेसी नै बल्ल मे आउँछ। भनेपछि 2004मा बाँकी महिनामा लिप इयर पर्दैन। त्यस कारणले यसमा चाहिँ 1 मात्रै राखेर यहाँ 1 जोडेको हो। कुन बेला लिप इयर काउन्ट हुने कुन बेला नहुने भन्ने कुरा टोटल फेब्रुअरी 29 पार हुने छ कि छैन, पार भइसक्यो भए भन्नै परेन, पार हुन्छ भने अनि बल्ल काउन्ट हुन्छ। यसमा तपाईँले नसकिनु, यसमा केही कन्फ्युजन छ भने मलाई भन्नुहोस्, कुनै कन्फ्युजन छ भन्नु। अब हेर्नु है, हेर्नुहोस्, भोलिको पर्सि शुक्रबार हो है, भोलिको पर्सि शुक्रबार भए, शुक्रबार भए हिजोको अस्ति के बार, हिजोको अस्ति कुन बार हुन्छ? यहाँ हेर्नुहोस् है, भोलिको पर्सि शुक्रबार भए हिजोको अस्ति कुन बार हुन्छ? यसमा तपाईँले के जोड्नु भने डल्लो बनाइहाल्नु, सजिलो तरिका, अरू केही नसोध्नु। यो किन मैले गोलो बनाइरहेको छु भन्दा बारहरू जहिले पनि साइक्लिकल अर्डरमा घुम्छन्। हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा बार यसरी घुमिरहने, त्यही भएर गोलो बनायो। सातवटा बार त्यहाँ त्यसरी तपाईँको चक्रमा घुमिरहन्छ। अब तपाईँहरूलाई बल्ल यति गरेपछि एउटालाई काट्ने, एउटालाई काटेर आज लेख्ने। त्यो बेलासम्म यस्तो खालको प्रश्नै नपर्ने, त्यो बेलासम्म प्रश्नै नपर्ने। यति गरेर एउटालाई काटेपछि त्यसलाई आज भनेपछि बल्ल पढ्न थाल्ने। यता हेर्नुहोस् त, अब तपाईँहरूले यति गरिसकेपछि आउँदा दिनलाई क्लकवाइज, गएका दिनलाई एन्टी क्लकवाइज, घडीको सुई घुम बाँकी आउने दिन घुम्ने हो। भोलि पर्सि घडी घुम्ने बाँकी छ, हिजो अस्ति घुमिसक्यो, सिम्पल छ। आउने दिनलाई क्लकवाइज, गएको दिनलाई एन्टी क्लकवाइज। भोलि भन्ने अधिकार आजलाई मात्रै हुन्छ, त्यही भएर आज लेखियो। यसैले आज लेख्नुपर्छ भन्ने छैन, आफ्नै इच्छा लागेर जहाँलाई आज लेख्ने हुन्छ, यसलाई आज लेख्ने हुन्छ, यसलाई आज लेख्ने, जसलाई लेख्ने हुन्छ, त्यसले के फरक पर्दैन। जुनसुकै बार पनि आज हुन्छ, अघि आएको छ। आज लेख्ने, एउटालाई आज लेख्यो, अरू परेन। बल्ल यो प्रश्न पढ्न थाल्ने हो। यति गरेर पहिला के गर्ने, एउटा गोलो बनाउने, त्यसमा सातवटा बार काट्ने, एउटा बारलाई आज भन्ने, जुनलाई भन्नुहोस्। अहिले हामीलाई के मतलब छैन, किनकि यो बार उसलाई लेखाएको छैन, हामीले एउटा काटेपछि आज भन्ने। आउँदा दिन अब बल्ल भोलिको यहाँबाट पढ्न थाल्ने। अब यहाँ प्रश्न बल्ल हेर्ने, यति गरेपछि बल्ल यहाँ भोलिको यो दिनभन्दा एक दिन पछि हो भोलि त, भोलिको यहाँबाट सुरु हो, हेर्नु देखाइयो भोलिको पर्सि, भोलिको पर्सि भनेपछि त दुई दिनपछि हो। भोलिको पर्सि भनेर भोलिको दुई दिनपछि भने एउटै हो। भोलिको भोलि पनि अब यहाँ हुन्थ्यो। भोलिको पर्सि के बार भन्नु यसले? शुक्रबार। आजबाट भोलिको पर्सि, यो बार चाहिँ शुक्रबार है। शुक्रबार भने 6 बार, यो 7, यो 1, यो 2, यो 3, यो 4, यो 5। किनभने अब फेरि म तपाईँलाई के हो क्लियर गरौँ, यहाँ आजबाट भोलिको पर्सि शुक्रबार भनेर उसले भने हुनाले यहाँ 6 राखेर गएको। यदि भोलिको पर्सि सोमबार भने अब यहाँ 2 राख्थ्यौँ, भोलिको पर्सि आइतबार भने अब यहाँ 1 राख्थ्यौँ, उसले जे भन्छ त्यसलाई राख्थ्यौँ। यो 6 बार भने शुक्रबार हो, 6 पछि शनिबार 7 आउँछ, अनि 1 बार, अनि 2 बार, अनि 3, अनि 4, अनि 5, यसरी हुन्छ। अब हिजोको आजले मात्रै भन्छ नि त, हिजो यसैबाट आजैबाट भोलि आजैबाट भन्छ नि, हिजो पनि आजैबाट। हिजोको ब्याक आयो एन्टी क्लक, अस्ति कार रोकियो भन्दा शनिबार सकियो। यो तरिकाले तपाईँको नमिल्ने भने त हुँदैन, हुँदैन, सकिन्छ, सबै दिन घुमिहाल्छ। र भन्नु त्यसमा केही नमिल्यो, कति इच्छा होइन, केही सोध्नु पर्दैन। यो तान्ने बित्तिकै उसले देखाइदिन्छ। 1 2 3 4 5 6 7, यसलाई काट्नुहोस्, आज भन्नुहोस्। भोलिको 2 दिनपछि भन्दा र भोलिको पर्सि भने एउटै हो। भोलिको पर्सि शुक्रबार भने 6 7 1 2 3 4 5। अब हिजोको ब्याग अस्ति शनिबार भने 7 बार सकियो, एन्सर शनिबार। यसमा के कन्फ्युजन छ? म दिन्छु एउटा गरेर। हिजोको हिजो आइतबार भए भोलिको 2 दिनपछि कुन बार पर्छ? ल भन्नुहोस्।
फ्राइडे, फ्राइडे हो।
सर फ्राइडे।
हो, एकदम ठिक हो।
एकदम क्लियर। तपाईँलाई अब एक मिनट पनि लागेन, सिद्धिहाल्यो। 1 2 3 4 5 6 7, यसलाई आज भन्नु हिजोको हिजो आइतबार 1 2 3 4 6 7 हो। अब भोलिको 2 दिनपछि, एक दिन 2 दिनपछि शुक्रबार। आज काट्यो यसको हिजो भनेपछि एन्टी क्लक 1 2 आइतबार, अनि आइतबार पछि त सोमबार आउँछ नि, आइतबार सोमबार मङ्गलबार बुधबार बिही शुक्र शनि। ल अब यस्तो जस्तो आयो तपाईँलाई यो आइहाल्छ। अरू कुनै केहीमा कन्फ्युजन छ भने भन्नु त म क्लियर पार्छु। यो डेट एकदम इजी छ तपाईँलाई जम्मा मैले फेरि रिकल गरौँ। अर्डिनरी इयर 365। भन्नु त
मलाई त्यो अघि अड डे निकाल्नेमा अलिकति कन्फ्युजन भयो।
कुनमा केमा के को छ भन्नु त?
सर। त्यो अड डे निकाल्नेमा क्या, जुन त्यो क्वेसन त्यो जनवरी फर्स्टमा स्याटरडे हुन्छ भने अब यति यति सालको यतिमा चाहिँ यति डेट हुन्छ, अनि त्यसको डिफ्रेन्स निकालेर त्यसको जुन डिफ्रेन्सबाट एन्सर निकालिसके डिफ्रेन्सबाट अनि त्यो 4 4 4 गरेर त्यो जुन आउँछ नि त्यसलाई एड गरेर डिभाइडेड बाई 7 गरेर कहिले 5 कहिले 2 कहिले -2 हट्यो नि है चाहिँ मैले बुझेन क्या अड डेटमा।
इयर के मैले नबुझेको के चाहिँ भन्नु त? क्वेसन भन्नु न, म भनिदिन्छु। ल सन्
सर त्यो सन् 2010 छ होइन, अनि मे 5मा सन् 2010 मे 5मा सन्डे छ,
ल 2000 भन्नु
अनि 2025 जुलाई 17मा चाहिँ के छ भन्ने छ है।
ल 2017 जुलाई 17मा
अनि त्यो तिनीहरूको कमन डिफ्रेन्स चाहिँ 15 भयो है।
यसको कमन डिफरेन्स यो 25 25 17
ए कमन डिफ्रेन्स 7 25 15 भयो कमन डिफ्रेन्स।
ल 15 भयो, यहाँ 4 लिप इयर भयो, 15 4 19, यसलाई 7ले भाग गर्दा 5 आयो।
त्यो 5 चाहिँ कसरी आयो मैले त्यो चाहिँ बुझेन क्या।
19लाई 7ले हप्तामा त 7 दिन हुन्छ नि त, 7 दुना 14, यहाँ 5 आयो। हे यो 5 चाहिँ यो
ए भनेको डाइरेक्ट गर्दा होइन, जुन हामीले त्यो पुरै मेथडमा जाँदाखेरिको चाहिँ हो।
हो, जम्मा सिधै हप्तामा 7 दिन हुन्छ, त्यो यहाँ 19 दिन आयो, 19लाई 7ले भाग गर्दा 5 अड्डे आएछ।
म त त्यो डाइरेक्ट त्यो पोइन्टमा आउने हो जस्तो हेरिदिइरहेको।
ए अब यसमा नि यसरी भयो कि अब यो मे जुन जुलाई भयो, यहाँ जुन जुलाई भयो, यहाँ मे 31को महिना, ए जनवरी फेब्रुअरी मार्च अप्रिल मे 31को महिना, 31 5 गए 26 बाँकी, जुन 30को महिना, जुलाई 17, यसलाई 7ले भाग गर्दा 7 यहाँ 21 5 शेष, 7 चौको 28 2 शेष, यसलाई 7ले भाग गरेर त हो नि, 7 दुना 14 3 शेष, अनि 5 5 10 आयो, यो फेरि 10लाई 7ले भाग गर्दा यसलाई 7ले भाग गर्दा 3 शेष, यो प्लस 3 भयो, यो पनि प्लस 5 भयो, यो र यो जोड्दा फेरि प्लस 8 भयो, यसलाई पनि 7ले भाग जान्छ नि त।
बुझेँ
अनि एक शेष आयो, एक शेष आएपछि तपाईँको सन्डेमा एक जोड्दा मन्डे भयो,
बुझेँ सर।
ठ्याक्कै 7ले भाग गर्ने सकिहाल्यो।
हुन्छ सर, thank you sir.
ल यदि नआएर जहिले सोद्धा नि भइहाल्छ। यो चाहिँ हेर्नु कि तपाईँको वान वेबाट तपाईँको नमिल्ने भन्ने नि हुँदैन, आर्टिफिसियल डेट दियोस्, रियल डेट दियोस्, अगाडि दियोस्, पछाडि दियोस्, दुईवटा रुलमा जानै पर्दैन।
मेरोमा नेट अलिकति स्लो छ अनि त्यही भएर बुझिँदैन क्या सर हतपत।
नभए ए होइन, तपाईँ नआए त सोधिहाल्नु न, के भइछ र म सिकाइहाल्छु टेन्सन। यो सोध्नु त डराउनै पर्दैन नि, नआएपछि सोध्ने त हो, नआएको त सोध्नुपर्छ।
हुन्छ सर, thank you sir.
ल एकचोटि यो हेर्नुहोस्, अनि अब भोलि हामी यसको नआएको छलफल गरेर अनि अर्को अगाडि बढाउँ ल। यदि आएन भने सोध्नु होला। ल सबैलाई आज नमस्कार।
ए भाइहरू
हजुर सर।
सुन्नुभयो होइन?
हजुर
हेलो।
हजुर सर, सुनिरहेछ।
एउटा जानकारीको लागि भोलि आउनुहुन्छ हाम्रो सेवाको एसपी साहब, भोलि आउनुहुन्छ, भोलि क्लास लिनुहुन्छ होइन?
हजुर सर।
पर्सि बिहानको ठाउँमा पर्सि बेलुका भन्नुभयो, पर्सि हाम्रो त्यो प्रहरी दिवस।